सोमबार काठमाडौँमा आफू निकट उद्योगी तथा व्यवसायीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सहकारीको अत्याधिक प्रयोग गरी रोजगारी सिर्जना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायीमाझ आग्रह गरेका हुन्। देशलाई आत्मनिर्भरतातर्फ लाने उपभोग्य वस्तुहरूको ठूलो परिमाणमा उत्पादन गरी निर्यात गर्न समेत आग्रह गरे। कार्यक्रममा प्रधानमन्त्री ओलीले जमिन, जल, वनजंगल, जडीबुटीलाई अधिकतम प्रयोग गरी उत्पादन वृद्धि तथा रोजगारी सिर्जना गर्ने काममा सरकारले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाए।
रोजगारीका अवसरहरू सिर्जना हुने ठाउँमा लगानी गर्नुहोस्, सहकारीको अत्यधिक प्रयोग गर्नुहोस्, साना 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 पुँजीलाई जोडेर ठुलो काम गर्न सकिने माध्यम सहकारी हो। ठुलो मात्रामा उत्पादन वृद्धि गर्न सकिने सहकारी हो। उत्पादनको एउटा क्षेत्रमा एउटा ठाउँमा भोल्युममा उत्पादन गर्ने त्यो क्षेत्र सहकारी हो, जसबाट हामी निर्यात गर्न सक्छौँ। सानो मात्रामा उत्पादन भयो भने त्यसले बजार पाउँदैन, ठुलो मात्रामा उत्पादन भयो भने त्यसले बजार पाउँछ। त्यसकारण बजार प्राप्त गर्नका लागि ठुलो भोल्युममा उत्पादन गर्नुहोस्। त्यसलाई सहकारीको माध्यम पनि बनाउन सकिन्छ, सहकार्यको विधि अपनाउन सकिन्छ र देशका लागि आत्मनिर्भरतातर्फ देशलाई लाने उपभोग्य वस्तुहरूको उत्पादन गर्ने कुरा गर्नुहोस्। सदुपयोगको सिद्धान्त लिनुहोस्। सकेसम्म हाम्रो जमिन, हाम्रो जल, हाम्रो वन, हाम्रो जङ्गल, हाम्रा जडीबुटी आदि के के हुन सक्छन्, हाम्रा अरू मिनरल्स, यिनीहरूको कसरी सदुपयोग गर्न सकिन्छ। हामीसँग भएको बुद्धि, हामीसँग भएको क्षमता, हामीसँग भएको ज्ञान, त्यो सबैको अधिकतम सदुपयोग कसरी गर्न सकिन्छ। हामीसँग भएको सम्पत्ति रकम कसरी अधिकतम सदुपयोग गर्न सकिन्छ।
प्रधानमन्त्री ओलीले आगामी वर्ष आर्थिक वृद्धिलाई दोहोरो अङ्कमा पुर्याउने दावी गरे। आर्थिक विकासका निम्ति विभिन्न उद्योगहरूको स्थापना तथा खानीहरूको उत्खनन गर्ने उनले बताए। प्रधानमन्त्री ओलीले बलात्कारका घटनाका अपराधीलाई नियन्त्रण गरेर कारवाही गर्ने पनि बताए। आफू सरकारमा रहुन्जेल अपराधबाट बच्न कुनै शक्ति काम नलाग्ने भन्दै उनले अपराधीहरूलाई न्यायको कटघरामा उभ्याएर पीडितलाई न्याय दिने दावी गरे।
उहिलेदेखिका पनि अपराधीहरू हामी खोजेर निकालिरहेका छौँ भने अहिले भइरहेका अपराधका पनि अपराधीहरू कहीँ उम्किन पाउँदैनन्। तिनीहरूलाई हामी न्यायको कठघरामा उभ्याएर छोड्छौँ, दोषीलाई कारवाही गर्छौँ र पीडितलाई न्याय दिन्छौँ। हाम्रो त्यो प्रतिबद्धता हो, सङ्कल्प हो। गरिबी बढेको छैन, यो कोभिडका बावजुद गरिबी घटेको छ, आम्दानी बढेको छ अहिले। र यदि कोभिड-19 नभएको भए यस एक वर्षमा हामी देशलाई निकै माथि उठाइसक्थ्यौँ। तर पनि अहिले पनि देश पछाडि परेको छैन। अब कोभिड-19 कमजोर भएको छ, हामीले भ्याक्सिन सुरु गरेका छौँ, जनतामा काफी सचेतनता आएको छ र कोभिड भ्याक्सिन आइसकेपछि अब कोभिड समाप्त भएर जान्छ। हाम्रा विद्यालयहरू चल्छन्, हाम्रा अस्पतालहरू चल्छन् र हाम्रा कलेजहरू चल्छन्, हाम्रा व्यवसायहरू चल्छन्। फेरि हामीले सामान्य जनजीवनको लय समाउँछौँ र देश अगाडि बढ्छ।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले देशलाई अस्थिरताको भुमरीबाट मुक्त गर्नका निम्ति ताजा जनादेश दिन जनतालाई आह्वान गरेको बताए। समृद्धिको निरन्तरताका लागि र राजनीतिक स्थिरताको सुनिश्चितताका लागि निर्वाचन आवश्यक रहेको उनको भनाइ छ।
देश र जनताले खोजेको सिस्टम त्यस्तो हो र होइन नि त। त्यस कारणले राजनीतिक अस्थिरताको भुमरीबाट मुक्त गर्नको लागि फेरि जनतालाई ताजा जनादेश दिन हामीले आह्वान गरेका हौँ। यो राजनीतिक स्थिरताको लागि, यो समृद्धिको निरन्तरताका लागि हो। हामीले बसालेका जगहरू भत्किन नपाउन्। कसरी भत्किँदो रहेछ हामीले देख्यौँ। अघि सम्माननीय प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो, अघिल्लोचोटि शिलान्यास गरेर छोड्नुभयो रानी पोखरी, 2-2.5 वर्षपछि सरकारमा फर्किँदा यताको इटा उता सार्नेसम्म काम भएको छैन। अघिल्लोचोटि शिलान्यास भयो धरारा, यताको इटा उता सार्नेसम्म काम भएको छैन। त्यतिन्जेल 97,000 भूकम्प पीडितहरूले घर पाएका थिए, घर बनेका थिए, फर्केर आउँदा 1.5 लाख पनि पुगेको छैन। यो बिचमा हामीले अरू 4 लाखभन्दा बढी नयाँ घरहरू बनाएर झन्डै 80% भन्दा बढी भूकम्प पीडितहरूलाई सुरक्षित आवासमा फर्काएका छौँ। हो, हामीले बसालेको यो समृद्धिको जग नभत्कियोस् भन्नका लागि, यसलाई निरन्तरताका दिनका लागि यो ताजा जनादेश हो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले देशलाई आर्थिक रूपमा समृद्ध बनाउने एकमात्र एजेन्डा आफ्नो पार्टी र सरकारको रहेको दावी गरे।
हाम्रो कार्यदिशा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति हो। त्यसको विपरीत उहाँहरू सडकमा गएर जुन किसिमको मांसाहारी आन्दोलन, टाउको फुटाले आन्दोलन, रक्तपातपूर्ण आन्दोलन भन्नुहुन्छ, यो सबैको पार्टीको, राष्ट्रको, जनताको, यो चाहिँ राष्ट्रको समृद्धि विपरीत यो हरकत हो। यसलाई कुनै पनि हालतमा स्वीकार्न सकिँदैन। तपाईँहरू व्यावसायिक साथीहरू हुनुहुन्छ, देशमा राजनीतिक स्थिरता चाहिने, हामीले आकाङ्क्षा गरेको राजनीतिक स्थिरता चाहिने। हामीले सङ्घीय गणतन्त्र ल्याइ 70 वर्षसम्म लडेर सङ्घीय गणतन्त्र ल्याइसकेपछि हामीले अब राजनीतिक स्थिरतातिर गयो देश भनेर हामी खुसी भए होइन। अनि त्यो पचाउन नसक्ने जसले राजनीतिक क्रान्ति र राजनीतिक समृद्धिका कुरा, देशको समृद्धिका कुरा गर्नेहरूले त्यस्तो हरकत गरिसकेपछि अब हामीले सही के हो गलत के हो त्यो छुट्याउने बेला, यद्यपि हामी छुट्याइसकेका छौँ, हामीले छुट्यायौँ, अरूलाई पनि छुट्याउन र अरूलाई पनि बुझाउन अनिवार्य छ, आवश्यक छ भने ती भरममा परेका साथीहरूलाई, जनताहरूलाई, व्यवसायीहरूलाई, नेताहरूलाई, कार्यकर्ताहरूलाई, अन्य क्षेत्रमा पेसा व्यवसायमा काम गर्ने क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि हामीले बुझाउन जरुरी छ जस्तो लाग्छ।
मन्त्री रायमाझीले दाहाल नेपाल पक्ष राष्ट्रको समृद्धिका विपरीत सडकमा गएको आरोप लगाए। आजको आवश्यकता निर्माणको भएको उनको भनाइ छ।